र यतिखेर मुगलिङ नारायणघाट सडक खण्ड अवरुद्ध भएको छ र यतिखेर अर्को डोजर स्काभेटरले चाहिँ निकाल्ने काम भइरहेको छ। हामी देखाइरहेका छौँ, हामी नजिकैबाट देखाउन चाहन्छौँ। मेसिन पनि स्टार्टमै रहेको छ, यो अवस्थामा छ। यो चट्टानी पहाड जुन मुगलिङ नारायणघाट सडक खण्डको 3 नम्बर पुल अन्तर्गत रहेको छ, सोही स्थानमा यतापट्टि नयाँ पुल बन्दै थियो। यो पुल बनेकै ठाउँमा जुन काम भइरहँदाखेरि, हजुर ड्युटी भइराख्दा होइन त, काम भइराख्दाखेरि यसरी अर्को स्काभेटरको सहयोगले चेपिएको चालकलाई निकाल्ने काम भइरहेको हामी देखाइरहेका छौँ। यो यही चट्टानी पहाड हो जहाँबाट चाहिँ ढुङ्गा खसेर यो स्काभेटर चालकको ज्यान गएको छ। यसरी यो चट्टानी पहाड हो, यसकै बायाँपट्टि भागमा फिलिङको काम भइराख्दाखेरि केही बेर अगाडि परेको भारी वर्षाका कारण माथिदेखि जुन दृश्यमा हामी देखिरहेका छौँ त्यहाँदेखि खसेको चट्टान यसरी स्काभेटरमाथि खस्न पुग्दा स्काभेटर चालकलाई लाग्न पुगेको थियो। उहाँको स्थानीयहरू र उद्धारकर्ताले दिए अनुसार उहाँको मेसिनभित्र नै काम गर्दै गर्दाको अवस्थामा उहाँको ज्यान गएको हुन सक्ने एउटा अनुमान गरिएको छ। तर पनि आधिकारिक पुष्टिको लागि यतिखेर हस्पिटल लगिएको छ दर्शकवृन्द। र अहिले अड्किएको सडकमा रोकिएको ट्रकलाई यातायात सुचारू गर्नको लागि अर्को स्काभेटरले ट्रक तान्ने काम भइरहेको छ। यो पहिरोको कारण जुन अलि अवरुद्ध राजमार्ग अलि खुलाउनको लागि चाहिँ यो ट्रक हटाउने काम भइरहेको छ। कति समय जति लाग्ला सर यो पहिरो हटाउनको लागि चाहिँ?
ट्रक त्यसलाई साइड लगाएपछि यताको बाटो खोल्छ। अब घाइते परेको अब यो बाटो खुलाउनुको लागि चाहिँ यो ट्रकलाई चाहिँ साइड लगाएपछि खुल्छ।
अबको कति समयपछि चाहिँ?
अब यो हट्न केही समय लाग्छ, 10-15 मिनटमा खुल्ला।
अन्य ठाउँमा के छ? पानी परेको थियो निकै बेर, चाहिँ ठुलै पानी परेको भन्ने थियो। के छ अन्य ठाउँमा पहिरो खसेको, बाटो अवरुद्ध भएको केही खबर छ?
होइन, यहाँ चाहिँ यो पहिरो यो पानीको कारणले भन्दा नि यो पहिल्यैदेखि नै खलबलेको पहाड झरेको हो। अन्यत्र त्यस्तो पहिरो गएको त्यस्तो केही जानकारी छैन।
ढुङ्गा माथिबाट खस्यो हो?
माथिबाट
मतलब अपरेटरले काम गरिरहेको थियो होइन?
म काम गरिरहेको थिएँ,
ड्युटीकै बेलामा चाहिँ कस्तो थियो घाइतेको अवस्था?
हामी त घटनास्थलमा थिएन, पछि घटना भएपछि आइपुग्यो।
मतलब हेर्दाखेरि कस्तो छ अवस्था
अहिले त डेढै भइसक्यो।
हो? मुगलिङ नारायणघाट सडक खण्डमा पानी वर्षा भएको थियो, पानी परेको थियो र अन्य ठाउँमा पहिरो नखसेको, तर यही 3 नम्बर पुलमा चाहिँ जुन यो अवरुद्ध भएको कारणले गर्दाखेरि राजमार्ग मुगलिङ नारायणघाट सडक खण्ड चाहिँ बन्द रहेको थियो, अवरुद्ध रहेको थियो। अब यो पनि केही बेरमा हटाइन्छ भने हटाइसकेपछि मुगलिङ नारायणघाट सडक खण्ड दुईतर्फी नै सुचारू हुने भनेर चाहिँ हामीलाई ट्राफिक प्रहरी कार्यालय मुगलिङका प्रमुख टङ्कप्रसाद शिवाकोटीले जानकारी दिनुभएको छ।
अहिलेसम्म अत्तो पत्तो छैन। बिहान 3 बजेतिर घटेको घटना अहिले यतिका बजेसम्म केही अत्तो पत्तो नपाउँदा आज एउटा युवा, एउटा परिवारको हाम्रो सदस्य, हाम्रो आफ्नो मान्छे पीडामा हुनुहुन्छ। उहाँ पनि त हाम्रो एउटा सदस्य हो, हाम्रो मान्छे हो। आज आफूलाई जन्म दिने आफ्ना भगवान रूपी बाआमा, आफ्ना मान्छे गुमाउँदा कति पीडा हुन्छ। जन्म दिने बाआमा, आफ्ना आफन्ती आफूसहित 5 जना त्यही बसमा हुनुहुँदो रहेछ। आफू त बल्ल बल्ल निस्किनु हो, तर आफ्ना अरू 4 जना मान्छेहरू निकाल्न सक्नु भएन। अझ भन्दै हुनुहुन्छ, बरु मलाई लासै दिए पनि देऊ, म लास लिएरै भए पनि जान तयार छु भन्दै गर्दा अहिलेसम्म उहाँले त्यो अनुभव गर्न पाउनु भएको छैन। केही भन्न चाहनुहुन्छ? देख्नुभयो, उद्धारको कार्य पनि देख्नु भएको छ, सबैलाई केही भन्नुहुन्छ?
म यही भन्न चाहन्छु कि सरकारलाई रिक्वेस्ट गर्छु कि छिटो म लास मिलाइदिनु, म घर जान्छु लिएर
छिटो लास मिलाइदिनुहोस्, बरु लिएर जान्छु।
लिएर जान्छु।
हजुर, हिजो काठमाडौँबाट कति बजे निस्किनु भएको थियो?
8 बजीतिर निक्ल्यो, 8 बजे।
8 बजे निस्किनु भएको थियो। यहाँ आउँदै गर्दा हजुरलाई याद छ कसरी के भयो भन्ने कुरा केही याद छ, सम्झना छ?
केही याद छैन, मात्र निन्द्रामा थियो, केही याद थिएन।
निन्द्रामै हुनुहुन्थ्यो कि? ए बुवा कति वर्षको हुनुहुन्छ?
बुवा 55 वर्ष, आमा।
55। आमा? 50 वर्ष।
चालकको निधन, बाँकी 65 जना यात्रुसँगै दुईवटा बस त्रिशुली नदीमा बेपत्ता भएको खबर छ। यो निकै नै कहाली लाग्दो र हृदय विदारक घटना छ। दर्शक महानुभावहरू, एका बिहानै यो खबर सुन्दै गर्दा मुटु सिरिङ्ग गर्न सक्छ, मनमा चिसो पस्न सक्छ। दर्शक महानुभावहरू, मन भक्कानिन पनि सक्छ। ती दुईवटा बससँगै 65 जना यात्रुहरू पनि त्रिशुली नदीमा बहेली खेल्दैछन् होला। यति बेला यो खबर बाहिरिएसँगै।
भन्छ नि त, दुइटै भन्छ नि, हेर्नु खै हेर्नु।
हुँदैन एउटै एकाउन्ट। दर्शकबिन, यतिखेर हामी दुईवटा क्यामेराबाट एउटै फेसबुकबाट लाइभमा छौँ र अहिले हामीले एउटा जानकारी पाएका छौँ मुगलिङ कुरिन्टार सडक खण्डमा एउटा कार खसेको र कारसँगै 5 जना बेपत्ता भएको भन्ने खबर आएको छ। त्यो विषयमा हामी प्रश्न जानकारी लिनुको लागि केही बेरमा इलाका प्रहरी कार्यालय मुगलिङमा चाहिँ हामी सम्पर्क गर्न जाँदैछौँ। अहिले कस्तो आवाज आइरहेको छ, कुनमा आइरहेको छ कि दुईटै मोबाइलबाट आइरहेको छ, हामी चाहिँ अलिक क्लियर हुन पाइरहेका छैनौँ। पछिल्लो चाहिँ ठिक छ भन्ने जानकारी आएको छ। यो पहिलोबाट चाहिँ म अहिले छुटिन चाहेँ र हामी दुईवटा क्यामेराबाट लाइभमा आएका छौँ र अहिलेतिर चाहिँ हामी छुट्टिएँ।
यो त दुइटा मिल्दो रहेछ।
तिनजेल यो मोबाइलबाट हेरेर साथ दिनुभयो। अब अर्को मोबाइलबाट हामी तपाईँलाई पल पलको अपडेट गराउनेछौँ र योबाट भने हामी छुटिन चाहन्छौँ।
यो राम्रो छ,
यो राम्रो छ भने चाहिँ यो काटौँ है त।
मिल्दो रहेछ दुइटा।
यो दुइटैवटा गरिराखिदिनु त, ल नि त, योबाट पनि गरिराख्नु।
जुन
अब अर्को मोबाइल नै चाहियो नि त फोन गर्नलाई।
यो तपाईँसँग
ल दर्शकबिन, हामी केबल कारको दुर्घटनाको विषयमा चाहिँ हामी जानकारी लिन जाँदैछौँ। हामी प्रहरीसँग चाहिँ ताजा जानकारी लिन गइरहेका छौँ।
कस्तो मिठो सिमल।
फोन लाग्दैन मान्छे संसार विक्रम सर्दै छ। सरस्वती बहिनी, एउटा खबर आएको थियो हाम्रो घोप्टेभिर साइडतिर गाडी खसेको कुरा हो।
खै एउटा हामी लाइभमा बस्दा बस्दै घोप्टेभिरमा 5 जना सवार कार चाहिँ त्रिशुलीमा बेपत्ता भनेर भनेको छ, मान्छे पनि बेपत्ता। प्रहरीमा खबर आएको छैन केही? ल एकचोटि बुझौँ न है। दर्शकबिन, जुन अनलाइनमा हामीले सामाजिक सञ्जालमा दुर्घटना भएको भन्ने खबर देखेका थियौँ, त्यो चाहिँ पुष्टि गर्नको लागि हामीले इलाका प्रहरी कार्यालय मुगलिङमा खबर गरेका थियौँ। अर्को ट्याक्सी 7 जना बेपत्ता भनिरहेको हुन्छ। यो इलाका प्रहरी कार्यालय मुगलिङमा चाहिँ यो सम्बन्धी कुनै पनि जानकारी आइ नसकेको भनेर भनिएको छ र अझै पनि हामीले थप पुष्टिको लागि चाहिँ त्यहाँ प्रहरी चौकीमा चाहिँ हामी बुझ्दैछौँ के रहेछ त्यो विषयमा हामी जानकारी लिएर तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ हामी जानकारी गराउनेछौँ। अहिले निकै व्यस्त रहेको छ फोन, हामी सञ्चार शाखामा फोन गरेर पनि बुझ्न कोसिस गर्दैछौँ।
हजुरले बुझ्नुभयो माथि हो रहेछ
हो रहेछ। सर, हेलो सर, हजुर के बुझ्नुभयो उता?
बुझ्नुहुन्छ अब सरले।
ए
के ठाउँ भन्नुभएको थियो तपाईँले? के ठाउँ भन्नुभयो?
घोप्टेपुर मुगलिङ र कुरिन्टार बिचमा। एकछिन जति पनि दर्शकबिनहरूले हामीलाई हेरिराख्नु भएको छ, जुन यो अर्को दुर्घटना भएको खबर चाहिँ केही बेर अगाडि हामीले कमेन्टमा देखेका थियौँ, यो विषयमा हामीले थप पुष्टिको लागि चाहिँ इलाका प्रहरी कार्यालय मुगलिङमा जानकारी लिएका थियौँ। त्यहाँ चाहिँ कुनै पनि यस्तो दुर्घटना भएको खबर नआएको भनिएको छ र अझै पुष्टिको लागि उहाँहरूले चाहिँ बुझ्ने कोसिस गर्दै हुनुहुन्छ। यो यकिन के हो यो विषयमा हामी बुझ्ने कोसिस गर्दैछौँ। कृपया केही बेर धैर्य गरिदिनु होला। हामी यस विषयमा दुर्घटना भएको हो होइन भन्ने विषयमा तपाईँहरूलाई बुझेर हामी पक्कै जानकारी गराउनेछौँ। एकछिन तपाईँहरू धैर्य गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मुगलिङ बजार 1 किलो टाढामा भनेछ। बहिनी हजुर हजुर, अनि 1 किलोमिटरमा भनेको छ, लोकेसन पनि भनिरहेछ, मुगलिङ नागदी खोला साइडतिर होला क्या। एकचोटि बुझ न प्लिज, यहाँ म लाइभमा छु, धेरैले सोध्यो क्या। ल ल। दर्शकबिन, एउटा जानकारी आएको छ तर एकिन विवरण चाहिँ होइन र यतिखेर प्रहरी कार्यालयबाट मलाई फोन आयो र फोनबाट दिएको जानकारी अनुसार केही दुर्घटना भएको हो भन्ने कुरा चाहिँ आएको छ र प्रहरी टोली उक्त भनिएको ठाउँमा जुन दुर्घटना भनिएको ठाउँमा चाहिँ यतिखेर प्रहरी टोलीहरू पुग्दै गरेको र त्यहाँ नपुगिकन भन्न नसकिने भनेर भन्नुभएको छ। केही बेरमा प्रहरी त्यहाँ पुग्नुहुनेछ र त्यहाँ दुर्घटना भएको हो होइन भन्ने कुरा चाहिँ उहाँले पक्कै हामीलाई जानकारी गराउनुहुनेछ र त्यो जानकारी हामी तपाईँहरूमाझ पक्कै देखाउने नै छौँ, सुनाउने नै छौँ। कृपया यो विषयमा कसैले जानकारी पाउनु भएको छ भने कृपया चाहिँ मलाई मेरो नम्बरमा फोन गरेर जानकारी गराउनु हुन पनि म अनुरोध गर्न चाहन्छु। बहिनी ए छैन है, ल ल ल ल ल ल, thank you. दर्शकबिन, फेरि मलाई प्रहरी कार्यालय मुगलिङबाट चाहिँ फोन आएको छ र उहाँले दिएको जानकारी अनुसार जनले अघि हामीलाई कमेन्ट बक्समा लेख्नुभएको थियो मुगलिङदेखि केबल कारको बिचमा कार खसेको भनेर, त्यो चाहिँ तथ्यहीन रहेको भनेर पुष्टि भएको छ। किनभने भर्खरै हामीले यो सूचना हुँदाहुँदै प्रहरी कार्यालयमा जानकारी गराउनु बित्तिकै उहाँहरूको टोली चाहिँ मोबिलाइज गरेर त्यो ठाउँ सर्च गर्दाखेरि केबल कारसम्म पुग्दाखेरि पनि त्यो दुर्घटना त्यो क्षेत्रमा नभएको भनेर जानकारी हामीले पाएका छौँ। यस्तो किसिमको भ्रामक समाचारहरू कृपया कसैले पनि नराखिदिनु होला। यदि त्यो छ भने तपाईँहरूले कृपया प्रहरी कार्यालयमा चाहिँ यदि तपाईँहरूले जानकारी गराइदिनु भयो भने तत्कालै उहाँहरूलाई चाहिँ खोजी कार्य गर्नको लागि, रेस्क्यु गर्नको लागि सहज हुनेछ। यसरी संवेदनशील यस्तो ठाउँमा अहिले यसरी खोजी कार्य भइरहेको ठाउँमा यति खाइ नखाइ दुःख गरिरहेको ठाउँमा चाहिँ डिस्टर्ब हुने गरेर यस्तो झुटो किसिमको चाहिँ खबरहरू नफैलाइदिनु हुन पनि म सम्पूर्ण सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हामीलाई इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक निरला भण्डारीज्यूले फोन गर्नुभएको छ। उहाँसँग हामी थोरै कुराकानी गर्न चाहँदैछौँ। म्याम हजुर नमस्कार।
विनोद सर,
हजुर म्याम नमस्कार।
तपाईँ कतै ट्याक्सी खोजे खस्यो हो र?
ट्याक्सी खसेको भनेर चाहिँ यो लाइभ हामी गर्दा गर्दै चाहिँ आयो यो मुगलिङदेखि केबल कारसम्मको बिचमा।
तपाईँलाई कसले
यो कमेन्टमा हेर्नुपर्छ म्याम, यो हामी लाइभमा छौँ र एकजना सन्तोष पौडेल कि कसले चाहिँ हालेको जस्तो लाग्छ। म एकचोटि कन्फर्म गरेर हजुरलाई खबर गरेँ म्याम।
गर्नु हामी यहाँ खोजे खोजेछौँ ट्याक्सी।
होइन, मुगलिङदेखि केबल कारको बिचमा भनेको छ, त्यो छैन भने पक्कै होइन होला, म बुझ्दैछु एकचोटि है।
खबर गर्नु।
एकछिन हुन्छ हुन्छ म्याम हुन्छ, तपाईँहरू पनि बुझ्दै गर्नु होला है, म एकछिन बुझ्दैछु।
मुढा मुढा
मुढा हो, काठ
मुढा हो, मुढा हो।
मुढा हो
हो, माथि बगाएको हो कि क्या तात्या फोन
आइफोन त लास्ट
फेरि सँगै लिएर हिँड्नु।
दर्शकबिन हामी बुझ्दैछौँ, त्यो फोटो यदि छ भने जसले त्यो दुर्घटनाको खबर राख्नुभएको छ कृपया त्यो स्क्रिनसट गरेर मलाई म्यासेन्जरमा पठाइदिनु होला। यसरी आधारहीन समाचारहरू कृपया यसरी नराखिदिनु होला, किनभने यो मजाक गर्ने समय होइन। यस्तो विषयमा कृपया मजाक नबनाइदिनु होला, किनभने यहाँ खोजी कार्य भइरहेको छ।
माथि जानु न, माथि माथि हेर्दै जानु, देखिन्छ।
त्यही त कुनले यहाँ लेखेर यसै हल्ला फिजाएर यार,
उसमा देखिहाल, पोस्टमा।
पोस्टमै छ त है,
पोस्टमा हेर्नु
फेरि पोस्टमा हेर्न मिल्दैन। त्यो लाइभ स्टप गरिदियो।
अफ त्यसबाट हेर्नु,
ओके एकचोटि हेर त, त्यो कसले हो?
पासवर्ड
6410130। यो प्रवीण धामी भन्ने को हुनुहुन्छ, उहाँलाई चाहिँ सबैले चाहिँ त्यो स्क्रिनसट राखेर गर्नुहोला। उहाँलाई चाहिँ यस्तो किसिमको हल्ला नफैलाइदिनु हुनको लागि पनि सबैले चाहिँ भनिदिनु होला। यस्तो किसिमको कुराहरू यो बेलामा यतिखेर यस्तो दुःखद घडीमा चाहिँ यो हल्ला नफैलाइदिनुको लागि चाहिँ सबैले चाहिँ उहाँलाई भनिदिनु होला, यस्तो किसिमको हरकत नगरिदिनु हुनको लागि।
के थियो अरे नाम? सन्तोष।
हो कसले हाले एकचोटि यो पोस्टहरू चेक गरेर गर न। यसरी वाहियात खबरहरू होइन रहेछ नि मान्छेहरू।
यसो गर्ने होइन नि मान्छेले। यसलाई यतै तताइदिनु न।
अब यो कारको कुराले अब दर्शक पनि यो कारको विषयमा अहिले हामीलाई चाहिँ नजडाउनु होला, किनकि हामी यो ठाउँमा अहिले यो ठाउँमा हिँडिरहेका के अरे खोजी कार्यमा रहिरहेका। दर्शक पनि यो होइन है, यो जुन दुर्घटना भएको कुरा होइन, यो चाहिँ अफवाह नफैलाइदिनु होला, यो असत्य कुराहरूलाई चाहिँ यसरी मजाक नबनाइदिनु होला। यतिखेर सुरक्षाकर्मी साथीहरू यसरी यहाँ खटिराख्नु भएको छ, यस्तो किसिमको दुर्घटनाको खबरहरूलाई मजाक बनाइदिँदाखेरि निकै समस्या हुने गर्दछ। र यतिखेर गोताखोरको टोली चाहिँ फर्किसक्यो हो सुजन।
गोता निस्क्या हो? ए, गोताखोरको टोली तल पानी मुनि गएर पनि उहाँहरू फर्किसक्नु भएको छ। एकछिन हामीलाई यो कार दुर्घटनाको चाहिँ यो गलत खबरले गर्दाखेरि केही डिस्टर्ब भएको थियो र अहिले फेरि जाँदै हुनुहुन्छ, गोताखोरको दुईजना टिम यतिखेर पानीमा चाहिँ भित्र हेर्नको लागि उहाँहरू त्रिशुली नदीमा जाँदै हुनुहुन्छ। हामी प्रत्यक्ष तपाईँहरूलाई ताजा दृश्य देखाइरहेका छौँ। सरी सर, एकछिन क्यामेरा हलिरहेको छ। हुन्छ, तपाईँले यो खबरलाई जति सक्दो सबै माझ पुर्याइदिनु होला, किनकि गाउँ नै शोकमा डुबेको अवस्था छ। एकजना होइन, यति धेरै सङ्ख्यामा चाहिँ मान्छे चाहिँ हराइरहेको, बेपत्ता भइरहेको अवस्था छ।
के अरे अघि चाउचाउ र सहयोग गर्ने दाइको नाम के अरे?
रामप्रसाद बोहरा, रामप्रसाद बोहरा सर, एक घुटुक खाम सर, म पनि पानी है सर, पानी, धन्यवाद। धेरै बोलिएछ क्या यार, घाँटी नै सुक्यो। दर्शकबिन, यतिखेर एकजनाको शव भेटिएको सत्य कुरा हो, तर यही बसमा आएको हो होइन भन्ने किन अझै पनि हामी माथि हुन्जेलसम्म चाहिँ भएको थिएन र अहिले हामी तल छौँ। झन्डै झन्डै तल आएको पनि एक घन्टाभन्दा बढी भइसकेको छ। यो पछिल्लो अवस्था के छ, हामी माथि पुगिसकेपछि आधिकारिक विवरण हामी लिएर आउनेछौँ र अहिले चाहिँ एकजनाको शव भेटिएको छ भनेर भनिएको छ। जुन ठाउँमा चाहिँ यो दुर्घटना भएको हो, यो मुगली नारायणघाट सडक खण्डको भरतपुर महानगरपालिका वडा नम्बर यो 29 सिमल ताल भन्दा भन्दै नाम पनि बिर्साइदियो भने दुर्घटनाको कारणले के कार दुर्घटनाको कारणले
चिसो खानु मुटुमा गर्छु।
सिमल तालमा जुन दुर्घटना भएको थियो, यो भन्दा दुर्घटना भएको भन्दा 50 किलोमिटर पर चाहिँ एकजनाको शव भेटिएको छ र आशंका गरिएको छ कि यही बसमा जुन दुर्घटना भएको छ सोही बसमा चाहिँ आएको हुन सक्ने भन्ने चाहिँ एउटा आशंका चाहिँ गरिएको छ। एकिन विवरण अहिले केही बेरसम्म थिएन भने अब त्यो के हो त्यो हामी माथि पुगेपछि तपाईँहरूलाई जानकारी गराउनेछौँ।
मोटो पातलो छ पहिला अनि मोटो
हामी देख्न सक्छौँ दर्शकबिन, यतिखेर सुरक्षाकर्मी साथीहरू जुन खोजी कार्यमा बिहानदेखि संलग्न हुनुहुन्थ्यो, उहाँहरू खटिनु भएको थियो। यतिखेर एकछिन केही पनि नभेटिसकेपछि अहिले रेस्ट गर्ने क्रममा हुनुहुन्छ। नेपाली सेनाका साथीहरू चाहिँ अहिलेसम्म पनि खाना नखाएको भनेर केही बेर अगाडि हामीलाई जानकारी गराउनु भएको थियो।
यो हजुर आज सहने हुन्छ दुइटा
उहाँहरू खाना खानको लागि अब केही बेरपछि निस्कनुहुनेछ र केही सहयोगी मनहरूले उहाँहरूलाई चाहिँ मन भएका व्यक्तिहरूले उहाँहरूलाई चाहिँ चाउचाउ र फ्रुटीहरू ल्याएर यहीँ खोजी कार्य भइरहेको जुन दुर्घटनास्थलमा नै ल्याएर उहाँले सहयोग गर्नुभएको थियो।
आज सहने पातलो छ।
त्यस्तै अघि हामीले पोस्ट गरिसकेपछि एकजना सञ्चारकर्मी मित्रले चितवनबाट चाहिँ मोमो पनि ल्याइदिनु भएको थियो। यहाँ खटिएका सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरूको लागि भनेर उहाँले चाहिँ मोमो ल्याइदिनु भएको थियो। यसरी विभिन्न मनकारी सहयोगी व्यक्तिहरूले यो ठाउँमा सहयोग ल्याउने क्रम जारी रहेको छ। अहिले तीनवटा बोट यतातिर राखिएको छ र त्यस्तै दुईवटा बोट यतापट्टि खोजी कार्य भइरहेको दृश्य हामी देखाइरहेका छौँ र अहिले एउटा क्यामेरा बोकेर गइरहेको दृश्य हामी देखाइरहेका छौँ र त्यो ठाउँमा खोजी कार्य अझै पनि गरिरहेको छ र केही बेरपछि यो ठाउँबाट खोजी कार्य गर्दै तल अर्को ठाउँमा खोजी कार्य गरिने छ र यसरी नै यी क्रममा नै खोजी कार्य गर्दै गर्दै सम्भावित ठाउँहरूमा चाहिँ त्यो खोजी कार्य गरिने र त्यो ठाउँमा नभेटिसकेपछि अन्य ठाउँमा गर्दै गर्दै नारायणीसम्म, नारायणघाटसम्म यसरी खोजी कार्यलाई चाहिँ अगाडि बढाउने हुने भनेर केही बेर अगाडि हामीले जानकारी लिएका थियौँ दर्शकवृन्द। र एउटा कमेन्टमा घुमाउनेमा पनि एउटा शव भेटिएको भनेर चाहिँ कमेन्टमा लेख्नु भएको छ। अब यो म कमेन्ट पढेर यसलाई आधार मान्ने हो भने यो बेकारमा झन् दुःख मात्रै पाउँछ। यो चाहिँ तपाईँहरूले हाम्रो सूचना मात्रै लिनुहोला। कमेन्टमा चाहिँ यस्तो किसिमको चाहिँ जानकारीहरू नराखिदिनु होला। सम्बन्धित प्रहरी कार्यालयमा पनि जानकारी गराइदिनु होला। यदि तपाईँहरूसँग त्यस्तो कुनै सूचना छ भने इलाका प्रहरी कार्यालय मुगलिङको टेलिफोन नम्बर 98555090120 सञ्चार शाखामा टिपाइदिनु भयो भने उहाँहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ त्यसलाई पुष्टि गर्नुहुनेछ र त्यही अनुसार चाहिँ उहाँहरू उक्त क्षेत्रमा चाहिँ आउनुहुनेछ। कृपया नम्बर यदि नोट गर्न भ्याउनु भएको छैन भने म फेरि भन्छु, 9855090120 यो इलाका प्रहरी कार्यालय मुगलिङको सञ्चार शाखाको नम्बर रहेको छ। यो ठाउँको बारेमा जानकारी लिन अथवा जानकारी दिनको लागि तपाईँहरूले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
तपाईँले कमेन्ट गरेर पिन गरिदिनु नि अन्त अर्को पिन गरेर राख्नु। सुन्नुहोस्।
घुमाउने भनेको जुन ठाउँमा दुर्घटना भएको छ यहाँदेखि झन्डै झन्डै 2 किलोमिटर 2-3 किलोमिटर जति अगाडिपट्टि हो जुन ठाउँमा चाहिँ भेटियो भनेको छ। त्यो के हो त्यो केही बेरपछि हामी अपडेट लिएर जानकारी गराउनेछौँ। अब खोजी कार्य यही नै रहेको छ दर्शकवृन्द। यो पछिको अपडेट के हुनेछ त्यो विषयमा हामी लिएर आउनेछौँ। अहिले भने लाइभबाट हामी छुटिनको लागि चाहिँ खोजिरहेका छौँ। यो केही अपडेट रहेमा तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। र यतिखेर हामी दृश्यमा देखिरहेका छौँ यो अन्डर वाटर क्यामेरा अर्को पनि प्रयोग गर्न लागिरहेको दृश्य हामी देखाइरहेका छौँ। एपिएफको टोलीले अहिले अर्को क्यामेरा जुन अघि बोकेर गइरहेको थियो उहाँले निकालिराख्नु भएको छ र यसरी खोजी कार्यमा विभिन्न तरिकाहरू प्रयोग गरेको दृश्य हामी देखाइरहेका छौँ। एकछिन देखाउनु भनेर भन्नुभएको छ। खासै अपडेट के छ अहिले यो गोताखोर टोली तल गएको दृश्य हामी देखाइरहेका छौँ। यो डोरी तपाईँले देखिरहनु भएको छ, डोरी तानिरहेको छ। उहाँहरू अहिले त्रिशुली नदीमा चाहिँ डुबेको अवस्था छ। हामी नजिकैबाट देखाउन चाहन्छौँ। अय्ये ल, नजिक भन्दा नि यहाँ शीतलमा बसेर देखाउँदा ठिक होला जस्तो लाग्यो। ल निस्किनु भएको छ यतिखेर। सर हेलो हेलो सर, आऊ यता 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 आउनुहोस् सर। आज मौसमले साथ दिएको छ, आज घाम लागेको छ। बिहान केही बेर पानी पर्दाखेरि भने केही समस्या होला कि भनी एउटा अनुमान गरिएको थियो, तर पानी रोकियो र अहिले घाम लागिरहेको छ। पानीको सतह पनि निकै कम। सर यतापट्टि खिच्नु अनि यतापट्टि खोजी भइरहेछ है। नयाँ जानकारी भन्दा नि अहिलेसम्मको जानकारी चाहिँ म तपाईँहरूलाई गराउन गइरहेको छु। म बाटोमै बसेँ, यहाँनिर बस्नु पऱ्यो। यस्तो भिडमा चाहिँ हिँड्नुपर्ने अवस्था छ।
हिजो पानीको सतह कहाँसम्म थियो भन्ने प्रश्न गर्नुभएको छ। हामीले तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि जुन नेपाली सेनाहरू जुन बसिराख्नु भएको छ, यो रुख देखिएको छ। धन्दै धन्दै जुन माथिल्लो लेभल जुन जहाँनिर बसिराख्नु भएको छ त्यो लेभलसम्म पानीको सतह रहेको थियो। जुन रुख देखेको छ यो रुखको फेदसम्म चाहिँ पानीको सतह त्यहाँसम्म रहेको थियो भने अहिले पानी निकै तल घटेर यहाँसम्म पुगेको अवस्था छ। अब फेरि गोताखोर टोली पानीमा भित्र छिर्दै हुनुहुन्छ, त्यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यो जुम पनि भइरहेन क्या, धेरै उतै थियो नि सर हिजो पानी, तपाईँ पछिकै ठाउँतिर लगभग यतिखेर। अनि त्यो पुरै छुवा आएको थियो त्यो। दर्शकबिन, यतिखेर गोताखोर टोली दुईजना जाँदै हुनुहुन्छ। उहाँहरू यो मुनि छिरेर चाहिँ तलको दृश्य फेरि एकचोटि यकिन गर्न खोज्नु भइरहेको छ। अहिलेसम्म यो दुर्घटना स्थलमा यहाँको कुनै पनि जनप्रतिनिधिहरू आइपुग्नु भएको छैन। यो भरतपुर महानगरपालिका अन्तर्गत वडा नम्बर 29 नम्बरको वडा हो र यहाँको जनप्रतिनिधिहरू चाहिँ अहिलेसम्म आएको हामी यहाँ फिल्डमा खटिराख्दाखेरि आएको र यहाँको जुन तरिकाले खोजी भइरहेको छ त्यसको अवलोकन गरेको जानकारी अहिलेसम्म हामीलाई थाहा भएको छैन। सायद उहाँ नआउनु भएर नै जानकारी नभएको होला, नत्र भने हामी बिहानदेखि नै यो ठाउँमा खटिरहेका छौँ। तसर्थ यो ठाउँको जनप्रतिनिधिहरूले पनि केही चासो राखेर यो खोजी कार्यलाई चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ त्यतातिर ध्यान दिन सकेको खण्ड भए अझै यो खोजी कार्यलाई चाहिँ केही छिटो अथवा अलि फरक तरिकाले केही गर्न सकिन्थ्यो कि भन्ने एउटा हामीले आश चाहिँ गरिरहेका छौँ। 500 जना सुरक्षाकर्मी खटाइएको भन्दा पनि यहाँनिर जुन सुरक्षाकर्मी धेरै खटाएर भन्दा पनि यो चाहिँ प्रविधिको प्रयोग गरेर मात्रै चाहिँ यो ठाउँमा चाहिँ सङ्ख्याको भन्दा पनि प्रविधिको चाहिँ यतिखेर जरुरी छ। जुन प्रविधिहरू अघि मैले तपाईँहरूलाई भनिहालेँ, जुन बाँसको लिङ्गो गाडेर खोज्ने विधि एउटा अपनाइएको थियो। दोस्रोमा जुन अन्डर वाटर क्यामेराको प्रयोग गरेर खोज्ने कार्य गरिएको थियो भने त्यस्तै तेस्रोमा वाटर ड्रोनको प्रयोग गरेर चाहिँ खोज्ने काम गरिएको थियो। यसरी विभिन्न तरिकाले चाहिँ यो खोज्ने काम भइरहेको छ र पनि अहिलेसम्म गाडी र गाडीमा सवार, बसमा सवार यात्रुहरू भेटिसकेको अवस्था छैन। र केही बेर अगाडि हामीले यो दुर्घटना स्थलभन्दा 50 किलोमिटर पर चाहिँ एकजनाको शव भेटिएको भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेका थियौँ र त्यो भेटिएको शव चाहिँ यो बसमा सवार यात्रुकै हुन सक्ने एउटा आशंका मात्रै गरिएको छ। आधिकारिक पुष्टि त्यो भने भइसकेको छैन। र हामीले यही लाइभ गरिराख्दाखेरि यहाँ कुराकानी गर्दा उहाँको आफन्तहरूले चाहिँ त्यो ठाउँमा पुगेर त्यो यही गाडीमा आएको यात्रु नै रहेको भनेर भनिएको छ। यद्यपि त्यो के हो त्यो हामी माथि पुगेपछि तपाईँहरूलाई स्पष्ट रूपमा हामी जानकारी गराउनेछौँ। यतिखेर उद्धारमा खटिएका, खोजी कार्यमा खटिएका नेपाली सेना, त्यस्तै नेपाल प्रहरी, त्यस्तै सशस्त्र प्रहरीका टोलीहरू अहिले थकित मुद्रामा हुनुहुन्छ। उहाँहरू यतिखेर एकछिन रेस्टमा बसिराख्नु भएको छ, रेस्ट गरिराख्नु भएको छ भने गोताखोर टोली चाहिँ बस र यात्रुहरू भेटिएको छैन। बस कहाँनिर छ भन्ने कुरा पनि अझै यकिन हुन सकेको छैन। र आज प्रयोग गरिएको जुन उपकरणहरू खोजी कार्यको लागि अन्डर वाटर क्यामेरा, त्यस्तै वाटर ड्रोन क्यामेरा, यो नयाँ प्रविधिले चाहिँ खोजी कार्य गरेको छ। त्यस्तै कायकको प्रयोग गरेर अगाडि अगाडि तैपनि केही देखिन्छ कि भन्ने तरिकाले एउटा कायक पनि प्रयोग गरिएको छ र त्यो कायकबाट खोजी गर्ने क्रममा यहाँबाट 5 किलोमिटर घुमाउने भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ एउटा डेड बडी देखिएको भनेर भनिएको छ। हामी सोही ठाउँमा जान लागिरहेका छौँ र त्यहाँ के हो त्यो त्यहाँको यथार्थ जानकारी लिएर तपाईँहरूमा फेरि म आउनेछौँ। सम्भव भएसम्म म लाइभमै जाने कोसिस गर्नेछु र अहिलेसम्मको ताजा अपडेट यही छ। जुन यो भ्रम सिर्जना हुने खालको भ्रामक खबरहरू चाहिँ कृपया तपाईँहरूले पनि विश्वास नगरिदिनु होला। त्यस्तो मान्छेहरूले कुनै त्यस्तो किसिमको पोस्ट गर्छन् भने त्यो चाहिँ इग्नोर गरिदिनु होला। र हामी यसरी यो ठाउँमा दुर्घटना भएदेखि नै खटिरहेका छौँ। आउँछ र हस् है, हामी फर्क्यौँ। यस माथिको वस्तुस्थितिको बारे र मिलेसम्म बेपत्ता भएका आफन्तहरूसँग पनि हामी कुराकानी गर्न कोसिस गर्नेछौँ। के भयो? र दर्शकबिन, हामी माथि आइराख्दाखेरि अरूले सडक जाम गरेका छन्, त्यो एक्सक्लुसिभ खबर हामी तपाईँहरूलाई दिइरहेका छौँ। यतिखेर मुगलिङ नारायणघाट सडक खण्डमा बेपत्ता भएका जुन यो दुर्घटनाका कारण बेपत्ता भएका जुन उहाँहरूको आफन्तले यतिखेर सडक अवरोध गरेको दृश्य हामी देखाइरहेका छौँ। त्यो मोबाइलले फुटेज त्यसोमा खिचन र यो दृश्य यसरी
तपाईँहरू गाडी चलाउने समस्या समाधान हुन्छ। तपाईँहरू रातभरिदेखि हामी यहाँ बसिरहेको छौँ। होइन, तपाईँहरू यहाँ हाकिम साहबहरू कति बेर बस्यो, आज बिहानदेखि बसिरहेको छ। तपाईँहरू बसेको छैन। समस्या समाधान त हामी
कौन अधिकार अब छैन, कौन अधिकारी अब चाहिँ पूछे कौन के लिखिम खैला कि मर गेल कि कहाँ हो गे, उनीहरूलाई पूछे बाटो पूछे नहीं।
कतिजना खटिरहेको यो हुँदैन है। यस्तो किसिमको बाटो चाहिँ बन्द गर्न मिलेन। तपाईँहरूको मैले भनेको छु को को मेन मेन मान्छे
मिलेगा पुलिस यहीं पर पड़ेगा तो वहाँ से जाएगा कौन खोजने के लिए? एक जड़ी एउटा वहाँ बरु
यतिखेर जुन बेपत्ता भएका जुन आफन्तहरू बेपत्ता भएकाहरूको आफन्त यतिखेर सडक बन्द गराउने कोसिस गरिसकेपछि प्रहरीहरूले अहिले सडक खुलाउनको लागि ती आफन्तहरूलाई सडकबाट हटाइएको छ र अहिले बाटो सुचारू गराउने कोसिस भइरहेको दृश्य हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यतिखेर जुन दुर्घटनास्थल यो सिमलतालमा को यो घटना हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यतिखेर उहाँहरूले सवारी साधनलाई रोकेर जाम गर्ने कोसिस गर्नुभएको थियो, त्यसलाई प्रहरीले विफल बनाइदिनु भएको छ र अहिले सवारी चलिरहेको दृश्य हामी देखाइरहेका छौँ। र एसपी साहब, डिएसपी साहब हुनुहुन्छ, उहाँले जानकारी गराइराख्नु भएको छ।
नेपाली होता त आप लोग डर का वजह बोलते नहीं।
यतिखेर हामी
होइन, तपाईँहरू यस्तो कुराहरूलाई चाहिँ उयो नगर्नु न।
गाडी खुलाइरहेको दृश्य हामी देखाइरहेका छौँ र यो सँगै रोकिएको सवारी साधनहरू अहिले चल्न थालिएको छ।
यो बिहान पनि यो जो बेपत्ता भएका कोहरूको आफन्तले यो राजमार्ग केही बेर अवरुद्ध बनाएको थियो र प्रहरीहरूले सञ्चालनमा ल्याएको थियो र अहिले यतिखेर 3:30 बजे उहाँहरूले फेरि यो राजमार्ग बन्द गर्ने कोसिस गर्नुभएको थियो र यो बन्द गरिएको चितवन होटल व्यवसायी सङ्घले चाहिँ तपाईँहरूलाई व्यवस्था गरिएको भनेर भनिएको थियो। त्यो के तपाईँहरूले खाना पाउनुभयो?
केही छैन।
केही छैन।
हिजो गएर मैले सोधेको छु, केही छैन।
म कति फोन गरेको, 3-4 चोटि फोनै उठाउँदैन।
फोन उठाएर रेकर्ड होला मसँग, रेकर्ड कहिले हो?
कसलाई फोन गर्नुभयो?
रेकर्ड सुनाउनु मात्र, केही छैन यहाँ।
के भनेको?
कसले भन्यो? त्यो होटलको नम्बर एकजना दिनुभयो थियो हिजो, त्यहाँ गएको अनि फोन गरेर सोधेको, भन्नुभयो केही छैन व्यवस्था यहाँ, झुटो कुरा हो।
केही छैन, त्यो सबै झुटो हो।
दर्शकबिन, हामी अहिले यो एउटा नयाँ कुरा सुनाइरहेका छौँ जुन होटल व्यवसायी सङ्घ चितवनले चाहिँ जति पनि यो खोजी कार्यमा आउनुभएका जो बेपत्ता भएका आफन्तहरू यहाँ आउनुभएको छ उहाँहरूको लागि खानाको लागि चाहिँ निःशुल्क व्यवस्था गरिने भनेर जुन सामाजिक सञ्जालहरूमा विभिन्न समाचारहरूमा आएको थियो त्यो अनुसारको चाहिँ उहाँहरूले नपाएको भनेर चाहिँ उहाँले गुनासो गरिराख्नु भएको छ। उहाँहरूले फोन गर्दाखेरि फोनको रेस्पोन्स पनि नभएको र
उठेको फोन भन्नुभएछ यहाँ व्यवस्था केहीको छैन, सबै झुटो कुरो हो।
भनेपछि खानाको तपाईँहरूलाई अनि तपाईँहरू कहाँ खाइराख्नुभयो, कहाँ खानुभएको छ र अनि कहाँ बस्नुभएको छ?
केहीको छैन। मैले उता खाएर भर्खर पैसा तिरेर भर्खर खाना खाएको बिहानदेखि, त्यहाँ पैसा तिरेर 250 रुपियाँमा खाना खाएको, भर्खरै आएको, बिहानदेखि बसेछु, केहीको
हजुर। अनि तपाईँहरू आज के गर्नुहुन्छ? बस्न कहाँ बस्दै हुनुहुन्छ?
अब यही बस्छु, अब के गर्ने, यहाँ केही व्यवस्था।
अनि पानी पर्छ, खुल्ला आकाशमा नि बस्दाखेरि फेरि यो ठाउँ त बाढी आइराख्ने ठाउँ हो।
अब त्यो त सरकारलाई सोच्नु पर्यो नि,
यो फोकटिया खोजेको
अब त्यो सरकारलाई सोच्नु पर्यो नि के गर्ने हो।
20जना बस।
तपाईँहरू कतिजनाको सङ्ख्यामा हुनुहुन्छ यतिखेर यहाँ?
यहाँ त लगभग 200-300 जना होला।
200-300 जना हुनुहुन्छ। भनेपछि तपाईँहरूलाई खानाको कुनै व्यवस्था छैन, अहिले भोकै हुनुहुन्छ। कति पैसा उनीहरूले चाहिँ गएर खाएका। सुरु गरिएको छ।
मिटर तल पुगिसक्यो।
यतिखेर चाहिँ त्रिशुली नदीमा डुबेर खोज्ने काम भइरहेको दृश्य हामी देखाइरहेका छौँ। हजुर सर, हजुर। दर्शकबिन, अहिले खोजिरहेको दृश्य अहिले त्रिशुलीमा देखाउन चाहन्छौँ। अहिले तपाईँहरूले खोजी कार्यको लागि एपिएफको टोली दुईजना गोताखोर टोली चाहिँ पानी मुनि जानुभएको छ। धन्दै धन्दै छैन होला। हामी यसरी दृश्य देखाएका छौँ। तपाईँको नि आफन्त?
होइन, म त अब हो, मेरो गाउँको क्षेत्र मैले मेयर साहबलाई
ओके ओके ओके। हामी केही बेरमा एबी न्युज खबरमा पनि प्रत्यक्ष रूपमा आउनेछौँ र यो दृश्य तपाईँहरू हेरिरहनु भएको छ। यो गाडीको केही अवशेषहरू अरू पनि फेला परेको रहेछ, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यसरी यो दुर्घटना स्थल हो। मोबाइल लिएर मेरो
नगर प्रमुखको नम्बर भन
अलि राम्रोसँग बुझ्ने गरेर
म उहाँलाई बुझाइदिएँ।
सुन्नु न, कति कुन वडाको कति कति सबै लेखिदिनु भएको छ।
हो, वाडा नम्बर 2 को वाडा अध्यक्ष धर्मेन्द्र पटेल, 4 को वाडा अध्यक्ष जयन्त यादव, अनि उपमेयरको चाहिँ सुरमाला रमेश जायसवाल, नगर प्रमुख प्रदीप कुमार यादव अरे, अनि नम्बर पनि यहाँ दिएको छ होइन सर?
हजुर, लेखिदिनु भएको छ।
अनि तपाईँको कुन टेलिभिजन दाइ?
एमन्युज टेलिभिजन हो। अब एकछिनमा म कुरा गर्दैछु।
तपाईँको नम्बर भनौँ न, म त्यहाँबाट उ गर्छु नि।
98 550। ल म दुर्घटनास्थलमै छु है, जोडौँ।
98 550, 98 550 दाइ,
9855059
98 550
एयरफोन
59
59
456।
4 दाइको नाम
5 6।
मुगलिङ नारायणघाट सडक यतिखेर खुल्ला छ र सवारी साधनहरू निर्वाध रूपमा चाहिँ सवारी चलिरहेको हामी दृश्यमा देखाइरहेका छौँ।
कुन मिडिया? एबी न्युज टेलिभिजन छ।
यो एउटा दुःखको कुरा भन्नुपर्छ, एउटा दुःखद घटना घटिसकेको ठाउँमा यति धेरै यात्रुहरू बेपत्ता भइरहेको ठाउँमा यो खोजी कार्य चाहिँ स्थगन गर्नु परेको छ। हामीले बिहान जुन दुर्घटना भए लगत्तै हामी यस ठाउँमा आएर पल पलको अपडेट गराइरहेका थियौँ। त्यतिखेर उद्धार कार्यमा खटिएका नेपाली सेनाको बोटको पनि हालत उस्तै जीर्ण अवस्थामा रहेको हामीले देखाएका थियौँ। त्यसै कारणले गर्दाखेरि नेपाल सरकारले यस्ता किसिमको विपदमा प्रयोग गर्नुपर्ने अथवा जुन खोजी कार्यलाई चाहिँ अलिकति चुस्त दुरुस्त बनाउनको लागि त्यति ध्यान नदिएको हामी यतिकै पनि अनुमान लगाउन सक्छौँ। यदि नेपाल सरकारले चाहेको भए रातको समयमा पनि उद्धार कार्य गर्न सक्दथ्यो। जुन तपाईँहरूलाई एउटा उदाहरण म यो हाइवेको रिपोर्टिङ गरिराख्दाखेरि केही वर्ष अगाडि मुगलिङ काठमाडौँ सडक खण्डमा जुन एउटा भिआइपीको चाहिँ दुर्घटना हुन पुग्दाखेरि त्यहाँनिर राज्यको सम्पूर्ण संयन्त्र प्रयोग गरेर रातको समयमा पनि खोजी कार्य गरेको थियो। तर आज सर्वसाधारण यसरी बेपत्ता भइराख्दा एकजना होइन दुईजना।